नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई यस युट्युब च्यानल सजिलो शिक्षा गोर्खामा। म मनोज मुखिया। आजको यस भिडियोमा मैले मधेस प्रदेशको टार्गेट लिएर शिक्षा सेवातर्फ पाँचौं तह प्राविधिक सहायक प्रा.स.को लागि नेपालको संविधानबाट मैले केही नमुना र तपाईहरुको लागि एकदम नोट चाहिँ तयार पारेर लिएर आएको छु र यो नोट चाहिँ तपाईहरुको लागि एकदम महत्त्वपूर्ण रहेको छ। तपाईको प्रदेश तथा स्थानीय तह दुवैको लागि प्राविधिक सहायकको लागि एकदम महत्त्वपूर्ण रहेको छ। नयाँ पाठ्यक्रम अनुसार तपाईको 2082 8 को महिना 22 गतेका अनुसार मैले यो टार्गेट लिएर तयार पारेको छु। यदि तपाई पनि प्रा.स.को तयारी गर्दै हुनुहुन्छ भने कृपया यस भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुहोला र तपाई यदि यस युट्युब च्यानल सजिलो शिक्षा गोर्खामा पहिलो पटक आउनु भएको छ भने कृपया यस युट्युब च्यानललाई अवश्य सब्स्क्राइब गर्नुहोला, किनभने म चाहिँ मधेस प्रदेशको शिक्षा सेवातर्फ प्रा.स तथा अन्य सेवाहरूको पनि थप नयाँ नयाँ भिडियोहरू लिएर सधैँ उपस्थित हुने गर्दछु। यो नोट चाहिँ तपाईहरुको लागि तयार पारेको छु र कृपया यसमा तपाईहरु सुरुदेखि अन्तिमसम्म भिडियोलाई हेर्नुहोला। आजको टपिक नेपालको संविधानबाट रहेको छ। प्रा.स.को हाम्रो नयाँ पाठ्यक्रम अनुसार खण्ड क मा सामान्य ज्ञान रहेको छ र तपाईको खण्ड क मा तपाईको 10 वटा टपिकमा एउटा तपाईको नेपालको संविधान पनि रहेको छ र संविधानबाट तपाईको एउटा प्रश्न सोधिनेछ साथीहरू, त्यो चाहिँ 2 अङ्कका दरले 2 अङ्कको लागि हुनेछ तपाईको एउटा प्रश्न। ल साथीहरू, सुरु गरौँ आजको यो टपिक। सबभन्दा पहिला विश्वको सबैभन्दा सानो संविधान कुन देशको भने हाम्रो संविधानको बारेमा प्रश्न सोध्ने बेलामा साथीहरू हैन, हामीले अरू देशको पनि संविधानहरूसँग यसको तुलना गर्न सकिन्छ, त्यसैले यस्ता खालका पनि प्रश्नहरू सोध्ने गरिन्छ। विश्वको सबभन्दा सानो संविधान कुन देशको भने अमेरिकाको हो, त्यसमा मात्र 7वटा धारा थियो। यी कुराहरू ख्याल गर्नुहोला। त्यसै संविधान सभाबाट पारित पहिलो संविधान फ्रान्सको संविधान हो, जसमा 12वटा चाहिँ धारा थियो। अहिले विश्वमा जन्म सङ्ग्रहबाट संविधान ल्याउने देश चाहिँ स्विजरल्यान्ड, त्यसमा चाहिँ 197वटा मात्र धाराहरू रहेको थियो। अर्को रहेको छ आयोगबाट नेपालको, जस्तैमा 2004, 2015, 2047 र 2063 का उदाहरण हुन्, आयोगबाट लागू भएका संविधानहरू रहेका छन्। साथीहरू, तपाईँहरू भिडियोलाई रोकेर कापीमा सार्न सक्नुहुन्छ। राष्ट्र प्रमुखको घोषणाबाट 2004 र 2007 मा जारी संविधान चाहिँ राष्ट्र प्रमुखको घोषणाबाट 2004 को संविधान र 2007 सालको संविधान चाहिँ जारी भएको थियो। त्यस्तै विश्वको लामो संविधान भारतको संविधानलाई मानिन्छ, त्यसमा 448 धारा रहेको छ। त्यसपछि बोलिभियामा तपाईँको 411वटा धारा रहेको छ। योभन्दा अगाडि चाहिँ विश्वको सबभन्दा लामो संविधान बोलिभियाको थियो। अहिले भारतको संविधान चाहिँ विश्वको सबभन्दा लामो संविधान बनेको छ। साथीहरू, कापीमा नोट गर्दै जानुहोला। त्यसपछि हाम्रो रहेको छ नेपाल सरकार वैधानिक कानुन कसको पालामा लागू भएको थियो हैन, यो कुन सालको संविधान हो भने 2004 सालको संविधान हो। नेपाल सरकार वैधानिक कानुन प्रधानमन्त्री श्री 5 पद्म शमशेरको पालामा चाहिँ लागू भएको थियो, जारी भएको थियो साथीहरू हैन। तपाईँको यो कसको पालामा भएको हो भनेर मैले मात्र उल्लेख गरेको छु, तपाईँहरू हेर्नुहोला साथीहरू। त्यस्तै रहेको छ नेपालको अन्तरिम संविधान 2007 सालको संविधान मोहन शमशेरको पालामा जारी भएको थियो। त्यस्तै नेपाल अधिराज्यको संविधान 2015 सुवर्ण शमशेर, नेपालको संविधान 2019 श्री 5 महेन्द्र, नेपाल अधिराज्यको संविधान 2047 कृष्ण प्रसाद भट्टराई, नेपालको अन्तरिम संविधान 2063 गिरिजा प्रसाद कोइराला, नेपालको संविधान 2072 सुशील कोइराला त्यति बेला प्रधानमन्त्री थिए। साथीहरू, तपाईँहरूको लागि यो 15वटा पेजको साथीहरू नोट पढेपछि पुग्नेछ। साथीहरू, एउटा प्रश्नको लागि यो 15वटा पेजको तपाईँहरू नोट सुरुदेखि अन्तिमसम्म हेर्नुहोला, यो भिडियो तपाईँहरूलाई एकदम सहयोग पुग्नेछ। यसमा तपाईँको नेपालको संविधान 2072 मा कतिवटा धाराहरू छन् साथीहरू? ओके, पहिला भाग हेरौँ। 35 भाग रहेका छन्, 308 धारा र 9वटा अनुसूची रहेका छन्। यसको बारेमा हामी एकछिन पछि चर्चा गर्नेछौँ। यो अघि चाहिँ तपाईँको नेपालको संविधानमा 25वटा भाग थियो, 167वटा धारा थियो र 4वटा अनुसूची रहेको थियो। त्यस्तै त्यति बेलाको अध्यक्ष कृष्ण प्रसाद सिटौला थियो। अर्को रहेको छ 2004 सालको संविधानमा मौलिक हकका कुराहरू रहेको छ। 2004 सालको संविधानमा मौलिक हक कतिवटा रहेका थिए भने 2टा, त्यसपछि 7 सालको संविधानमा 8वटा, 2015 सालको संविधानमा 5वटा, 2019 सालको संविधानमा 7वटा, 2047मा 13 र 2063मा 21वटा मौलिक हक थियो साथीहरू। यो चाहिँ 12 पटक संशोधन भइसक्यो हो साथीहरू। यो हाम्रो 2063 सालको संविधान 12 पटक संशोधन भएपछि 2072 सालको संविधान चाहिँ जारी भएको र यसमा मौलिक हक कतिवटा रहेका छन् भने सबै सर म्याडमहरूले थाहै होला। यसमा 31वटा चाहिँ मौलिक हकहरू रहेका छन्। त्यस्तै अर्को रहेको छ 2004 का, अलिकति हामीले यसका विशेषताहरू पढ्नुपर्छ साथीहरू। 2004 सालका संविधानमा दफा लेख्न थालिएको पहिलो संविधान तर कार्यान्वयन नभएको संविधान 2004 सालको संविधान रहेको छ। यसमा दफा लेख्न सुरु गरिसकेका थिए साथीहरू, तर यो कार्यान्वयनमा आएको थिएन। त्यस्तै अर्को रहेको छ 2007 सालको संविधान। 2007 सालको संविधानका राज्यका नीति निर्देशक सिद्धान्त समावेश भएको पहिलो र महिला र पुरुषलाई समान कामका लागि समान ज्याला दिने व्यवस्था भएको संविधान 2007 सालको संविधान हो। 21 वर्ष पुरा भएकोले निर्वाचनमा मतदान गर्न पाउने सर्वप्रथम 2007 सालको संविधानमा उल्लेख गरिएको थियो। यसमा मैले मुख्य मुख्य विशेषताहरू मात्र लिएर उपस्थित भएको छु, सबै सर म्याडमहरू ध्यान दिनुहोला कृपया। 2015 सालको संविधानमा मूल कानुनको रूपमा स्वीकार गरिएको पहिलो संविधान 2015 सालको संविधान हो। अनुसूची नभएको पहिलो संविधान, यसमा अनुसूची थिएन। त्यस्तै 2019 को संविधान राष्ट्र, राज्य, राष्ट्रिय गान इत्यादिको व्यवस्था भएको नेपाललाई पहिलो पटक हिन्दू राज्य घोषित गरेको संविधान 2019 सालको संविधान हो। कापीमा नोट गर्दै जानुहोला साथीहरू। 2047 सालको संविधानमा मृत्युदण्ड सम्बन्धी कानुन उन्मूलन भएको हो। योभन्दा अगाडि चाहिँ तपाईँले कुनै कसुर गर्नुभयो होइन, जस्तैमा तपाईँले कसैको हत्या गर्नुभयो भने तपाईँले मृत्युदण्ड दिन्थ्यो, तर 2047 पछि चाहिँ उन्मूलन भयो। पहिलो पटक सार्वभौम सत्ता जनतामा कायम भएको संविधान 2047 सालको संविधान हो। त्यसपछि 2063 सालको संविधान हेरौँ साथीहरू। 2063 सालको संविधानमा नेपाली जनताका नामबाट जारी भएको पहिलो संविधान हो 2063 सालको संविधान। सार्वभौम सत्ता र राजकीय सत्ता दुवै नेपाली जनतामा निहित पहिलो संविधान। राजनीतिक दल दर्ताको लागि 10,000 मतदाताको हस्ताक्षर आवश्यक हुने यस संविधानमा उल्लेख गरिएको थियो। र त्यसपछि सातौं संविधानको रूपमा हाम्रो नेपालको वर्तमान संविधान 2072 रहेको छ। यसको बारेमा संविधान सभाबाट जारी भएको विश्वकै 44औं संविधान हो यो। नेपालको पहिलो संविधान संविधान सभाबाट जारी भएको पहिलो संविधान हो भने योभन्दा अगाडि यो 44 विश्वको 44 हो भने 43औं चाहिँ ट्युनिसियाको हो। ट्युनिसियाको चाहिँ 43औं संविधान सभाबाट जारी भएको संविधान हो। वास्तविक नाम यसको नेपालको संविधान हो मात्र साथीहरू, ख्याल गर्नुहोला, नेपालको संविधान 2072 होइन, यो नेपालको संविधान यसको मात्र नाम रहेको छ। विधेयक पारित चाहिँ 2072 साल 5 महिना 30 गते भएको थियो भने सभामुख सुभाष चन्द्र नेम्बाङको हस्ताक्षर यसमा 2072 साल असोजको महिना 1 गते भएको थियो। 2072 असोज 3 गते आइतबारका दिन यो संविधान चाहिँ लागू भएको थियो साथीहरू। यो चाहिँ दुई पटक संशोधन भइसकेको छ। 2072 11 को महिना 16 गते र 2077 3 को महिना 4 गते संशोधन भएको छ। पहिलो पटक पहिलो संशोधनमा तपाईँको संशोधित धाराहरू 42, 84 र 286 जुन जसमा तपाईँको समानुपातिक समावेशी सिद्धान्त र निर्वाचन क्षेत्र निर्धारण सम्बन्धका कुराहरू संशोधन भएको हो। अर्को रहेको छ यो संविधान चाहिँ लागू हुने बेलामा, जारी हुने बेलामा साथीहरू नेपालको प्रधानमन्त्री सुशील कोइराला थिए, राष्ट्रपति त्यति बेला रामवरण यादव नै थियो साथीहरू। दोस्रो संशोधन यसको निशाना छापको नक्सा परिवर्तनसँग सम्बन्धित रहेको थियो, जुन संशोधन चाहिँ 2077 साल 3 को महिना 4 गते भएको थियो। निशाना छापको नक्सा परिवर्तनको लागि यो संशोधन भएको थियो। यसमा तपाईँको 9वटा अनुसूचीहरू रहेको छ साथीहरू, तपाईँहरू हेर्न सक्नुहुन्छ भिडियोलाई रोकेर। र कुन अनुसूचीमा हैन कति नम्बर अनुसूचीमा के कुरा व्यवस्था गरिएको छ, जस्तैमा अनुसूची 1 मा झण्डा, अनुसूची 2 मा गान, त्यस्तै अनुसूची 3 मा छाप। यसले हामीले सजिलै झण्डा, गान, छाप बुझ्न सक्छौँ। त्यसपछि 4 मा प्रदेशका जिल्लाहरू हैन प्रदेशमा रहने जिल्लाहरू, 5 मा सङ्घको अधिकारको सूची, 6 मा प्रदेशका अधिकारका सूची, 7 मा सङ्घ प्रदेश बीचको साझा अधिकारका सूचीहरू, 8 मा स्थानीय तहको सूची र सङ्घ प्रदेश 9 मा सङ्घ प्रदेश र स्थानीय तहको साझा सूची रहेका छन्। यसमा तपाईँको सूची जस्तैमा सङ्घको अधिकारको सूची 35 वटा रहेको छ, प्रदेशको अधिकारको सूची 21 वटा रहेको छ, त्यस्तै सङ्घ र सङ्घ प्रदेश बीचको साझा अधिकारको सूची 25 वटा रहेको छ, त्यस्तै स्थानीय तहको 22 र सङ्घ प्रदेश र स्थानीय तहको तिनै तहको साझा अधिकारको सूची तपाईँको 15बाट रहेको छ। धारा र उपधारा पनि रहेको छ, कति धाराको कति उपधारामा यी कुराहरू उल्लेख गरिएको छ, तपाईँहरू हेर्न सक्नुहुन्छ। यसले बुझ्ने तरिका हो साथीहरू होइन, 5, 7 र 9, 5 7 9 मा तपाईँको 5मा सूचीहरू 35 र 7मा 10 घटाइयो भने 25 र 9मा फेरि 10 घटाइयो भने 15, यसरी क्रमशः बढेको छ। र 6 र 8 को कुरा आयो भने 6 र 2 8 हुन्छ, त्यस्तै 21 र 1 22 हुन्छ भनेर अलिकति सजिलै बनाएको छ यसलाई। त्यसपछि अर्को कुरा रहेको छ हाम्रो भाग, अलिकति यसमा प्रासतिर हाम्रो शिक्षा सेवाको प्रासतिर हाम्रो भाग 1 देखि कम्तीमा भाग 5 सम्म कुराहरू हामीले जानकारी हुनुपर्छ साथीहरू। मैले भाग 1 देखि भाग 5 सम्मका छोटकरीमा केही कुराहरू नोट गरेर तपाईँहरूको अति सम्भावित यसमा मैले बुन्दाहरू मात्र टिपेको छु। भाग 1 मा तपाईँको प्रारम्भिक रहेको छ, धारा 1 देखि 9 सम्म रहेको छ। धारा 1 मा संविधान नेपालको मूल कानुन हो भनेर उल्लेख गरेको छ। धारा 1 को उपधारा 1 मा संविधान देशको नेपालको मूल कानुन हो भनेर उल्लेख गरिएको छ। धारा 1 को उपधारा 2 मा नेपालको संविधानको पालना गर्नु प्रत्येक व्यक्तिको कर्तव्य हुनेछ। संविधानसँग कुनै कानुन बाजीमा अरू कानुन अमान्य बदर घोषित हुनेछ भनेर यो कुरा सुरुमै उल्लेख गरिएको छ। धारा 2 पनि रहेको छ, नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता दुवै नेपाली जनतामा निहित हुनेछ भन्ने कुरा उल्लेख गरेको छ। त्यस्तै धारा 3 मा राष्ट्रको परिभाषा रहेको छ। धारा 4 मा नेपाल स्वतन्त्र अविभाज्य सार्वभौम सत्ता सम्पन्न धर्मनिरपेक्ष समावेशी लोकतन्त्रात्मक समाजवाद उन्मुख सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक राज्य हो भन्ने कुरा उल्लेख गरेको छ। यस्तै मैले मोस्ट इम्पोर्टेन्ट कुराहरू एकदम सम्भावित कुराहरू मैले मात्र यसमा उल्लेख गरेको छु। धाराहरू तपाईँहरू भिडियोले रोकेर हेर्न सक्नुहुन्छ। जस्तै धारा 5 मा राष्ट्रिय हितप्रतिको आचरण र कार्य सङ्घीय कानुन बमोजिम दण्डनीय हुनेछ। धारा 6 मा नेपालमा बोलिने सबै मातृभाषाहरू राष्ट्रभाषा हुन्। नेपालमा हाल 131वटा मातृभाषाहरू रहेका छन्। धारा 7 मा देवनागरी लिपिमा लेखिने नेपाली भाषा नेपालको सरकारी कामकाजको भाषा हुनेछ। त्यस्तै प्रदेशमा नेपाली भाषाका अतिरिक्त बहुसंख्यक जनताले बोल्ने एकभन्दा बढी राष्ट्रभाषालाई प्रदेश सरकारले आफ्नो कामकाजको भाषा निर्धारण गर्न सक्ने कुरा पनि धारा 7 मा उल्लेख गरिएको छ। तपाईँको 3 मा उपधारा 3 मा रहेको छैन। त्यस्तै धारा 8 मा हेरौँ साथीहरू, राष्ट्रिय धारा 8 को उपधारा 1 मा राष्ट्रिय झण्डा र उपधारा 2 मा झण्डामा सिमरिक निलो र सेतो रङ प्रयोग गरिएको कुरा उल्लेख गरिएको छ। 12 कोणयुक्त सूर्यको सेतो आकार र खुर्पे चन्द्रको 16मा 8 कोण देखिने गरी सेतो आकार चाहिँ रहेको छ। साथीहरू, हाम्रो नेपालको राष्ट्रिय झण्डामा कुन कुन रङहरू सोधेपछि धेरै साथीहरूले रातो अप्सन पनि आउँछ, रातोमा नलगाउनु होला। यसमा सिमरिक, निलो र सेतो भन्ने अप्सन तिनवटा रहेको छ। यो तिनवटा मिलेर तपाईँको कलरहरू यसमा रहेको छ नेपालको राष्ट्रिय झण्डामा। यो धारा चाहिँ 9 तपाईँहरू पढ्नुहोला। त्यस्तै अर्को रहेको छ भाग 2। भाग 2 पनि हामीले पढ्नुपर्छ साथीहरू एकदम। भाग 2 मा नागरिकता सम्बन्धी व्यवस्था रहेको छ धारा 10 देखि धारा 15 सम्म। यसमा मैले तपाईँहरूले सम्भावित लागेका मैले कुराहरू नोट गरेको छु, विषयवस्तु समेटेको छु। धारा 10 मा नेपालमा प्रादेशिक पहिचान सहितको एकल सङ्घीय नागरिकताको व्यवस्था गरिएको छ। त्यस्तै धारा 11 मा रहेको छ वंशजका आधारमा नागरिकता पाउने आधारहरू रहेको छ। संविधान प्रारम्भ हुनु अघि वंशजको आधारमा नागरिकता प्राप्त गरेको व्यक्ति, कुनै व्यक्ति जन्म हुँदाका बखत निजको बाबु वा आमा नेपाली नागरिक रहेछन् भने यो संविधान प्रारम्भ हुनुभन्दा अघि जन्मेको आधारमा नागरिकता प्राप्त गरेका बाबु आमाबाट जन्मेको सन्तानले वंशजको आधारमा नागरिकता पाउनेछ भनेर उल्लेख गरिएको छ। त्यसपछि नेपालभित्र फेला परेको, त्यस्तै यहाँ रहेको छ, नेपालभित्र फेला परेको पितृत्व र मातृत्व फेला नपरेको नाबालकले आमा बुवा फेला नपरेसम्म त्यो वंशजको आधारमा नागरिकता पाउनेछ। यी कुराहरू पनि साथीहरू भिडियोले रोकेर कापीमा सार्दै जानुहोला। तपाईँहरूले यदि पढ्यो भने साथीहरू नेपालको संविधानबाट एउटा प्रश्न सोधिन्छ, तपाईँहरूलाई यदि पढ्यो भने पुग्छ। त्यसरी चाहिँ अङ्गीकृत नागरिकताको बारेमा पनि भिडियोलाई रोकेर तपाईँहरू हेर्न सक्नुहुन्छ। अङ्गीकृत नागरिकताको बारेमा साथीहरू नेपाली नागरिकसँग वैवाहिक सम्बन्ध कायम गरेको विदेशी महिलाले प्राप्त गर्ने गर्दछ। नेपाली नागरिकता अङ्गीकृत नागरिकता रहेको छ। त्यसै विदेशी नागरिकसँग विवाह गरेकी नेपाली महिला नागरिकबाट जन्मिएको नेपालमा नै स्थायी बसोबास गरेको विदेशी नागरिकता प्राप्त नगरेकोलाई अङ्गीकृत नागरिकता प्रदान गरिनेछ। धारा 12 मा रहेको छ, वंशजको आधारमा नेपालको नागरिकता प्राप्त गर्ने व्यक्तिले निजको बाबु वा आमाका नामबाट लैङ्गिक पहिचान सहितको नागरिकता पाउने व्यवस्था गरिएको छ। धारा 13 मा नागरिकताको प्राप्ति, पुनःप्राप्ति र समाप्ति सङ्घीय कानुन बमोजिम हुनेछ। धारा 14 मा पनि तपाईहरु पढ्नुहोला साथीहरु, भिडियोले रोकेर। मैले सबै कुरा पढेँ भने भिडियो अलि लामो हुन जान्छ, तपाईहरु भिडियोले रोकेर पढ्नुहोला। मैले यसलाई अलिकति स्क्रोल डाउन गरेँ। अहिले हामी पेज 6 मा छौँ। अहिले पनि हाम्रो 9वटा पेज बाँकी रहेको छ साथीहरु। एकदम मोस्ट इम्पोर्टेन्ट कुराहरू मैले मात्र यसमा अति सम्भावित कुराहरू मात्र समेटेको छु। धारा 15 नागरिकता सम्बन्धी अन्य व्यवस्था चाहिँ धारा 15 मा गरिएको छ। वर्तमान संविधान अनुसार नागरिकताका प्रकार 4वटा रहेका छन्। वंशजको आधारमा, अङ्गीकृत नागरिकता, समानार्थक नागरिकता र गैर आवासीय नागरिकता पनि रहेको छ। त्यसपछि हालसम्म नेपालबाट समानार्थ नागरिकता पाउने व्यक्तिहरू, पाइसकेका व्यक्तिहरू र पाउने व्यक्तिहरूको यहाँ उ गरेको छ। जस्तैमा एडमन्ड हिलारी न्युजिल्यान्डका, टोनी हेगन स्विजरल्यान्डका र कोलिन स्मिथ बेलायतका हुन्। हालसम्म यो तीनजनाले नेपालका समानार्थ नागरिकता पाइसकेका हुन्। भाग 3 मा हाम्रो रहेको छ धारा 16 देखि धारा 48 सम्म मौलिक हक र कर्तव्यहरू रहेका छन्। यो एकदम हामीले महत्त्वपूर्ण कुरा यहाँ रहेको छ साथीहरू हैन। धारा 16 मा समानपूर्वक बाँच्न पाउने हक, यो मौलिक हकका कुराहरूबाट हामीले धेरै प्रश्नहरू सोध्ने गरिन्छ र यसमा शिक्षा सेवातर्फ जुन हाम्रो प्राविधिक सहायक रहेको छ साथीहरू, प्राविधिक सहायकमा खास गरेर हाम्रो शिक्षा भन्ने टपिकबाट धेरै प्रश्नहरू सोधिन्छ। मैले यसमा तपाईहरुले मुख्य मुख्य बुँदाहरू अलिकति पढेर वाचन गरेँ साथीहरू हैन, सुनाएँ। प्रत्येक व्यक्तिलाई यहाँ उपधारा 1 मा रहेको छ, प्रत्येक व्यक्तिलाई समानपूर्वक बाँच्न पाउने हक हुनेछ। यस्तो प्रश्न दिन्छ र सोध्छ तपाईलाई, यो कुन धारामा कुन मौलिक हक अन्तर्गत पर्ने कुरा हो। प्रत्येक व्यक्तिलाई समानपूर्वक बाँच्न पाउने हक हुनेछ भने समानपूर्वक बाँच्न पाउने हकमा हामीले लगाउनुपर्छ। कसैले पनि मृत्युदण्डको सजाय दिने गरी कानुन बनाइने छैन भने समानपूर्वक बाँच्न पाउने हक रहेको छ। त्यसै स्वतन्त्रताको हक अन्तर्गत तपाईँको कानुन बमोजिम बाहेक कुनै पनि व्यक्तिलाई व्यक्तिगत स्वतन्त्रताबाट वञ्चित गरिने छैन कुरा उल्लेख गरेको छ। अरू कुराहरू तपाईँहरूले साथीहरू रोकेर कापीमा सार्दै जानुहोला। प्रत्येक नागरिकलाई देहाय बमोजिम देहायको स्वतन्त्रता हुनेछ, जस्तैमा विचार र अभिव्यक्तिको स्वतन्त्रता, बिना हात हतियार शान्तिपूर्वक भेला हुने स्वतन्त्रता, त्यस्तै राजनीतिक दल खोल्ने स्वतन्त्रता, सङ्घ र संस्था खोल्ने स्वतन्त्रता, यी कुराहरू हामीलाई साथीहरू अलिकति पढ्नुपर्ने हुन्छ, कापीमा सार्नुहोला। सम्पत्तिको हक रहेको छ धारा 25 मा। मुख्य मुख्य कुराहरू मैले यसमा टिपेको छु। धारा 31 मा शिक्षा सम्बन्धी हक रहेको छ। एकदम सबभन्दा हामीलाई इम्पोर्टेन्ट कुरा यही हो साथीहरू हैन। धारा 31 मा उपधारा, धारा 31 को उपधारा 5 बाट रहेको छ हैन। धारा 1 मा हामीले प्रत्येक नागरिकलाई आधारभूत शिक्षामा पहुँचको हक हुनेछ भन्ने कुरा उपधारा 1 मा उल्लेख गरेको छ। प्रत्येक नागरिकलाई राज्यबाट आधारभूत तहसम्मको शिक्षा अनिवार्य र निशुल्क तथा माध्यमिक तहसम्मको शिक्षा निशुल्क पाउने हक हुनेछ भन्ने कुरा उल्लेख गरेको छ। त्यस्तै अपाङ्गता भएका र आर्थिक रूपले विपन्न नागरिकलाई कानुन बमोजिम निशुल्क उच्च शिक्षा पाउने हक हुनेछ धारा 3 मा र धारा 4 मा दृष्टिविहीन नागरिकलाई ब्रेल लिपि तथा बहिरा र स्वर बोलाइ सम्बन्धी अपाङ्गता भएका नागरिकलाई साङ्केतिक भाषाको माध्यमबाट कानुन बमोजिम निशुल्क शिक्षा पाउने हक हुनेछ उल्लेख गरेको छ। धारा 5 मा रहेको छ नेपालमा बसोबास गर्ने प्रत्येक नेपाली समुदायलाई कानुन बमोजिम आफ्ना मातृभाषामा शिक्षा पाउने र त्यसका लागि विद्यालय तथा शैक्षिक संस्था खोल्ने र सञ्चालन गर्ने हक हुनेछ भन्ने कुरा उल्लेख गरेको छ। धारा 32 मा पनि शिक्षा सम्बन्धी केही कुराहरू उल्लेख गरेको छ, त्यसैले मैले यसलाई पनि यसमा तपाईँको समेटेको छु। यो कुरा पनि हेर्नुहोला। त्यसपछि धारा 38 मा महिलाको हक, महिलाको हकबाट पनि प्रश्नहरू सोध्न सकिनेछ साथीहरू। महिलाको हक धारा 38 मा रहेको छ। ओके, महिलाको हकमा के के कुराहरू रहेको छ हैन, यो भिडियोलाई रोकेर कापीमा सार्नुहोला। प्रत्येक महिलालाई लैङ्गिक भेदभाव बिना समान वंशीय हक हुनेछ। प्रत्येक महिलालाई सुरक्षित मातृत्व र प्रजनन स्वास्थ्य सम्बन्धी हक हुनेछ।
अरू दुईटा यो बुँदाहरू तपाईँहरू कापीमा नोट गर्नुहोला। महिलालाई शिक्षा, स्वास्थ्य, रोजगारी र सामाजिक सुरक्षामा सकारात्मक विभेदका आधारमा विशेष अवसर प्राप्त गर्ने हक हुनेछ। यो तपाईँको महिला सम्बन्धी हक धारा 38 को उपधारा 5 मा उल्लेख गरिएको कुरा हो साथीहरू। त्यस्तै धारा 6 मा यो बारम्बार सोधिरहने प्रश्न हो साथीहरू, सम्पत्ति तथा पारिवारिक मामिलामा दम्पतिको समान हक हुनेछ। अनि तल विकल्प दिएको हुन्छ, समानताको हक, स्वतन्त्रताको हक, समानपूर्व बाँच्ने पाउने हक, महिलाको हक भने हामीले सम्पत्ति तथा पारिवारिक मामिलामा दम्पतिको समान हक हुनेछ भन्ने कुरा महिलाको हक धारा 38 मा उल्लेख गरेको छ। धारा 39 मा बालबालिका सम्बन्धी हक रहेको छ। प्रत्येक बालबालिकालाई आफ्ना पहिचानसहित नामाकरण र जन्म दर्ताको हक हुनेछ। प्रत्येक बालबालिकालाई परिवार तथा राज्यबाट शिक्षा, स्वास्थ्य, यहाँ शिक्षाको कुरा आयो भने हामीले धेरै ध्यान दिनुपर्छ साथीहरू होइन, धेरै ख्याल गर्नुपर्छ। शिक्षा, स्वास्थ्य, पालन पोषण, उचित स्याहार, खेलकुद, मनोरञ्जन तथा सर्वाङ्गीण व्यक्तित्व विकासको हक हुनेछ। धारा 39 को उपधारा 2 मा उल्लेख गरेको कुरा हो। धारा 48 मा रहेको छ नागरिकका कर्तव्यहरू। अब नागरिकका कर्तव्यहरू कतिवटा रहेका छन् भने साथीहरू चारवटा नागरिकका कर्तव्यहरू रहेका छन्। प्रत्येक नागरिकका कर्तव्य देहाय बमोजिम हुनेछ। कापीमा नोट गर्नुहोला। राष्ट्रप्रति निष्ठावान हुँदै नेपालको राष्ट्रियता, सार्वभौमत्व र अखण्डताको रक्षा गर्नु नागरिकको कर्तव्य हुनेछ। संविधान र कानुनको पालना गर्नु, राज्यले चाहेका बखत अनिवार्य सेवा गर्नु, सार्वजनिक सम्पत्तिको सुरक्षा र संरक्षण गर्नु, यो चारवटा नागरिकका कर्तव्यहरू धारा 48 मा उल्लेख गरिएको छ। भाग 3 अन्तर्गत पर्दछ। भाग 4 मा आयो साथीहरू। भाग 4 मा राज्यका निर्देशक सिद्धान्त, नीति तथा दायित्व धारा 49 देखि 55 सम्म रहेको छ। मैले अघि नै भनिसकेँ साथीहरू, हामीले तपाईँको पाँचौँ तहको होइन निजामती सेवातर्फ शिक्षा सेवा होइन, प्रदेश तथा स्थानीय तह शिक्षा सेवातर्फ होइन प्रा.स.को तपाईँको नेपालको संविधानबाट भाग 1 देखि भागसम्म हामीलाई भाग 5 सम्म हामीलाई पढ्नै पर्छ साथीहरू। भाग 1 देखि भाग 5 सम्म हामीलाई सम्भावित प्रश्नहरू हुन्छ होइन, सोध्न सक्ने एकदम हुन्छ, सम्भावना बढी हुन्छ। धारा 49 का राज्यका नीति तथा दायित्व राज्य सञ्चालनको मार्गनिर्देशनको रूपमा रहनेछन् भन्ने कुरा उल्लेख गरेको छ। धारा 50 मा निर्देशक सिद्धान्तहरू चारवटा रहेका छन्। राजनीतिक उद्देश्य, सामाजिक तथा सांस्कृतिक उद्देश्य, आर्थिक उद्देश्य र अन्तर्राष्ट्रिय सम्बन्ध। धारा 50 मा निर्देशक सिद्धान्तहरू कतिवटा भने चारवटा रहेका छन्। धारा 51 मा रहेको छ राज्यका नीतिहरू 13वटा। यो राज्यका नीति 13वटा रहेका छन्। उपनीति कतिवटा रहेका छन् साथीहरू? ओके, 95वटा चाहिँ उपनीतिहरू रहेका छन्। कापीमा नोट गर्दै जानुहोला। सबैभन्दा बढी उपनीति भएको नीति नागरिकका आधारभूत आवश्यकता सम्बन्धी नीतिहरू रहेका छन्, जसमा उपनीति चाहिँ टोटल हाम्रो 35वटा 95वटा रहेका छन् होइन, जसमध्ये तपाईँको सबभन्दा बढी यहाँ 15वटा उपनीति भएको राज्यका आधारभूत आवश्यकता सम्बन्धी होइन, नागरिकका आधारभूत आवश्यकता सम्बन्धी नीति, जसमा तपाईँको धारा 51 को जमा नागरिकका आधारभूत आवश्यकता सम्बन्धी नीतिहरू यसमा उल्लेख गरिएका छन्। नागरिकका आधारभूत आवश्यकता सम्बन्धी नीति 15वटा रहेका छन्। तपाईँहरू भिडियोलाई रोकेर हेर्न सक्नुहुन्छ। मैले अलिकति भिडियोलाई स्क्रोल डाउन गर्ने साथीहरू, भिडियोलाई बिस्तारै मैले स्क्रोल डाउन गरेर तपाईँहरू पढ्दै जानुहोला। भिडियोलाई रोकेर कापीमा सार्दै जानुहोला। यहाँ 13बाट मैले यहाँ उल्लेख गरेको छु। अन्तर्राष्ट्रिय सम्बन्ध सम्बन्धी नीति चाहिँ रहेको छ। नागरिकका आधारभूत आवश्यकता सम्बन्धी नीति अन्तर्गत 13वटा नीतिहरू रहेको छ। यहाँ अलि माथि मिस्टेक भएको जस्तो देखि मैले 15वटा लेखेको छ साथीहरू होइन, 15वटा नि हुनसक्छ कि एकचोटि तपाईँहरू पनि सर्च गर्नुहोला होइन, च्याट जिपिटीतर्फ अथवा गुगलतर्फ सर्च गर्नुहोला कतिवटा नीतिहरू रहेका छन्। अनुसूची 5 जुन हाम्रो मैले अघि नै बताएँ साथीहरू होइन, अनुसूची 1 मा झन्डा रहेको छ, त्यसपछि अनुसूची 2 मा गान रहेको छ, अनुसूची 3 मा निशाना छाप रहेको छ र अनुसूची 4 मा प्रदेशमा रहने जिल्लाहरू। तर अनुसूची 5 मा हाम्रो सङ्घका केही कुराहरू रहेको छ शिक्षा सम्बन्धी, जुन मैले यहाँ उल्लेख गरेको छु। यो हामीले पढ्नुपर्छ साथीहरू। यो केन्द्रीय विश्वविद्यालय, केन्द्रीय स्तरका प्रज्ञा प्रतिष्ठान, विश्वविद्यालय मापदण्ड र नियमन, केन्द्रीय पुस्तकालय कसको अधिकारभित्र पर्छ भन्ने प्रश्न सोध्न सक्छ भने सङ्घको अधिकारभित्र। यसमा 15 नम्बरमा शिक्षा सम्बन्धी कुरा उल्लेख गरिएको छ। यसमा कतिवटा सूचीहरू बुन्दाहरू रहेका छन् भने 35वटा बुन्दा रहेको छ भने 15 नम्बर बुन्दामा यो केन्द्रीय विश्वविद्यालय, केन्द्रीय स्तरका प्रज्ञा प्रतिष्ठान, विश्वविद्यालय मापदण्ड नियम र केन्द्रीय पुस्तकालय कुरा उल्लेख गरेको छ। अनुसूची 6 तपाईँको प्रदेशको अधिकारका सूचीहरू रहेका छन्, जसमा तपाईको 21वटा सूचीहरू रहेका छन्। 8 नम्बर बुँदामा शिक्षा सम्बन्धी तपाईको प्रदेश विश्वविद्यालय, उच्च शिक्षा, पुस्तकालय र सङ्ग्रहालयका कुरा उल्लेख गरिएको छ। त्यस्तै हाम्रो अनुसूची 7 मा सङ्घ प्रदेशका साझा अधिकारका सूची रहेका छन्। यसमा 25वटा जम्मा कतिवटा बुँदा रहेका छन्? 25वटा। 22 नम्बर बुँदामा तपाईको वैज्ञानिक अनुसन्धान, विज्ञान प्रविधि र मानव संसाधन विकासका कुरा उल्लेख गरेका छन्। यो शिक्षासँग सम्बन्धित टपिकहरू मैले मात्र यसमा समेटेको छु। अनुसूची 8 मा स्थानीय तहका कुरा रहेका छन्। स्थानीय तहमा तपाईको बुँदा चाहिँ 22वटा रहेका छन्। 22वटा बुँदामा तपाईको 8 नम्बर बुँदामा आधारभूत र माध्यमिक शिक्षा सम्बन्धी कुरा उल्लेख गरिएको छ। त्यस्तै अनुसूची 9 मा सङ्घ प्रदेश र स्थानीय तहका साझा अधिकारका सूची रहेका छन्, जसमा जम्मा 15वटा सूचीहरू रहेका छन्। 15वटा सूचीमा तपाईको 2 नम्बर सूचीमा शिक्षा, खेलकुद र पत्र पत्रिका सम्बन्धी व्यवस्था गरिएको छ। साथीहरू, एकदम इम्पोर्टेन्ट यो विषयवस्तु टपिकहरू रहेका छन्, कापीमा नोट गर्दै जानुहोला। र मैले यहाँ तपाईहरूको लागि मौलिक हकहरू कतिवटा रहेका छन् भने जहाँ हाम्रो मौलिक हकहरू 31वटा रहेका छन्। भाग 3 मा 16 देखि हाम्रो यहाँ मौलिक हक मैले उल्लेख गरेको छु हैन। समान पूर्व बाँच्न पाउने हक, स्वतन्त्रताको हक, धारा 18 मा समानताको, 19 मा सञ्चारको, न्याय सम्बन्धी हक, यो कुरा पनि हामीले कण्ठ गर्नुपर्छ साथीहरू। हामीले चाहिँ एकदम गाह्रो गाह्रो हैन, एकदम हामीले गाह्रो प्रश्नहरू आउँछ भनेर अलि हार्ड धेरै मिहिनेत गर्छौँ, तर एकदम सजिलो प्रश्न पनि आउन सक्छ। जस्तैमा न्याय सम्बन्धी हक कति धारामा उल्लेख गरेको छ भने धारा 20 मा हामीले यो कुरा थाहा हुँदैन भने यो कुराहरू पनि सानो सानो कुराहरू हामीले एकचोटि हेर्नुपर्छ। शिक्षा सम्बन्धी हक धारा 31 मा रहेको छ। यो कुराहरू एकचोटि हेर्नुहोला। धारा 46 सम्म संवैधानिक उपचारको हक धारा 46 मा रहेको छ। थप भएका मौलिक हकहरू यसमा 2072 6 महिना 3 को संविधान जो हाम्रो असोज 3 गते लागू भएको संविधानमा थप भएका मौलिक हकहरू कतिवटा रहेका छन् भने 10वटा मौलिक हकहरू चाहिँ थप भएका हुन् साथीहरू हैन। ती थप भएका मौलिक हकहरू कुन कुन हुन् भनेर यहाँ मैले उल्लेख गरिसकेको छु। तपाईहरू भिडियोलाई रोकेर कापीमा सार्न सक्नुहुन्छ। ल साथीहरू, यो भिडियो चाहिँ तपाईहरूले कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला। र अर्को हाम्रो नेपालको भूगोल जुन हाम्रो मधेस प्रदेश सम्बन्धी विशेष गरेर अर्को म चाहिँ भोलि भिडियो तपाईहरूको लागि लिएर आउनेछु। तपाईहरू त्यसको लागि यस युट्युब च्यानल सजिलो शिक्षा गोर्खालाई अवश्य सब्सक्राइब गर्नुहोला यदि तपाई पनि प्रा.स. शिक्षाको तयारी गर्दै हुनुहुन्छ भने। ल हस्त, धन्यवाद।